तपाईँ हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था तपाईँ राम्रोसँग हेर्न सक्नुहुन्छ। यो हेर्नुहोस्, यो महोत्तरी जिल्लाको साेनमा गाउँपालिका वडा नम्बर 8 को यो बाटो हो। यो हिजो राति पानी परेको थियो, पानीले गर्दाखेरि रास्ता एकदम बाटो एकदम बन्द भइसकेका छन्। हेर्न सक्नुहुन्छ, आउन जानमा निकै शास्ति बेहोर्नुपर्छ यहाँको जनतालाई, स्थानीयहरूलाई। तर यहाँका जनप्रतिनिधिहरू सुतिराख्नु भएको छ, जो तपाईँ हेर्न सक्नुहुन्छ यहाँ। अब म यो वर्षौँदेखि पटक पटक भिडियो बनाएर सम्बन्धित निकायलाई जानकारी गराए तापनि यो बाटोको अवस्था जस्ताको त्यस्तै छ। भन्नको लागि हाम्रो बालेन सरकार पनि आइसकेका छन्। बालेन सरकारका यहाँ जनप्रतिनिधि नभए तापनि उहाँका पार्टीका कार्यकर्ता पनि हुनुहुन्छ, तर उहाँहरूले पनि ध्यान दिइराख्नु भएको छैन जस्तो लाग्छ। यदि ध्यान दिएको भए वास्तवमा यो सडक केही न केही यसमा प्रगति हुने थियो। तर तपाईँ पनि हेर्न सक्नुहुन्छ, कुनै उपाय छैन। हेर्न सक्नुहुन्छ यो बिच बाटो हो, यो बिच बाटोबाट कसरी जाने हो मोटरसाइकल, पैदल यात्रीहरू, जो तपाईँ हेर्न सक्नुहुन्छ। यहाँ हेर्न सक्नु उतातिर खोला छ, खोलाको अवस्था पनि नाजुकै नै छ, जो तपाईँ हेर्न सक्नुहुन्छ। यो बाटोमा अहिले पानी पानी छ, आवत जावतमा निकै कठिनाइ भइरहेका छन्, जो तपाईँ हेर्न सक्नुहुन्छ। पैदल यात्रीहरूलाई यति शास्ति बेहोर्नु पर्छ भने गाडी घोडा, मोटरसाइकल, बस, ट्रक कसरी जाने हो, यो सोच्ने विषय होइन दर्शकवृन्द। हामी कसलाई भन्ने हो, हामी कसलाई भन्ने हो, जनता कसलाई भन्ने हो? तपाईँ हेर्न सक्नुहुन्छ यो बाटोको अवस्था हेर्न सक्नुहुन्छ अहिले। हेर्नुहोस्, यही मोढा खला हो हाम्रो महोत्तरी जिल्लाको सबभन्दा ठुलो नदी भनेको यही हो। तर यसको अवस्था तपाईँ हेर्न सक्नुहुन्छ, यसको हेर्न सक्नुहुन्छ पुरै हिलो हिलोले भरिएको छ। पैदल यात्रीलाई पनि शास्ति बेहोर्नुपर्छ। यदि खोलामा उतातिर पानी आइगयो भने कुनै छैन, कुनै उपाय छैन गौशाला जानको लागि। यदि कुनै बर बिमारी भयो भने कुनै उपाय छैन त्यसको जाँच गराउनको लागि, जाने बाटै छैन। यो तपाईँ हेर्न सक्नुहुन्छ दर्शकवृन्द। यहाँ यो हाम्रो साेनमा गाउँपालिकाको वडा नम्बर 8 शिवनगरबाट यो गौशाला जाने यो बाटो यो हो। तर बाटोको अवस्था नाजुक, देशको अवस्था नाजुक, जनप्रतिनिधिहरूको अवस्था त बहाल छ दर्शकवृन्द। यहाँ देश र मात्र गरिब छ हाम्रो, जनप्रतिनिधिहरू गरिब छैन, जसको नमुना देख तपाईँ हेर्न सक्नुहुन्छ यहाँको बाटोको। अब यसलाई तपाईँहरू कुन रूपमा लिनुहुन्छ? वास्तवमा हाम्रा जनप्रतिनिधिहरू किन यसमा ध्यान दिइरहेको छैन, किन बाटो बनाइराख्नु भएको छैन, कारण के छ यसमा? अब यो 4 वर्ष यहाँका जनप्रतिनिधिहरूको पनि बितिसकेका छन्, तर यो शिवनगरबाट यो गौशाला जाने बाटो पनि बन्न सकेका छैन। विगतमा 5 वर्ष पनि त्यो भइसकेको थियो, 5 वर्ष र यो 4 वर्ष 9 वर्षदेखि यो बाटो बनिरहेका छैन। यो 9 वर्ष भइसक्यो। यो संविधान लागू भएपछि यता तपाईँको 9 वर्षसम्म एउटा बाटो बनाउन सकेको छैन जनप्रतिनिधिहरूले, त कुन काम गरेको होला अब तपाईँ अनुमान लगाउन सक्नुहुन्छ। यो जहाँ जहाँ फाइदा हुन्छ त्यहाँ त्यहाँ मात्र काम हुन्छ जस्तो लाग्छ, तर यो बाटोको अवस्था हेर्नुहोस्, यो जनताको पीडा यति छ, दुख यति छ, तर उहाँको यो दुःखसँग यो पीडासँग कुनै मतलब छैन। क्यामेरामा बोल्नका लागि धेरै कुरा बोल्नुहुन्छ, तर ग्राउन्डमा काम हेर्नु पर्यो, देख्नु पर्यो, सहजता हुनु पर्यो, त्यो भइरहेको छैन। अब यो वैशाखको लास्ट लास्ट आइरहेको छ, अहिलेसम्म यो सडकको अवस्था नाजुक छ। वास्तवमा यो सडक बन्नुपर्छ कि पर्दैन? साेनमा गाउँपालिकाको वडाहरूमा बजेट छ कि छैन? यो प्रदेशमा बजेट छ कि छैन? सङ्घीय सरकारको जो सांसदहरू हुनुहुन्छ उहाँसँग यो बजेट छ कि छैन? अब नयाँ सरकार पनि आइसकेका छ, नयाँ संसद पनि आइसकेका छन्, तर यो बाटोको अवस्था जस्ताको त्यस्तै छ। जनप्रतिनिधिहरू केन्द्रमा परिवर्तन भयो, तर यो बाटोको परिवर्तन भएन, यो बाटो जस्ताको त्यस्तै छ। त्यसर्थ यो भिडियो हाम्रो जनप्रतिनिधिहरू अवश्य हेर्नुहोला। वास्तवमा तपाईँ एउटा जनताको सेवक हुनुहुन्छ भने, देशको सेवक हुनुहुन्छ भने पक्कै यसमा ध्यान दिनु हुनेछ। हस्त दर्शकवृन्द, जी खबरको लागि नरेन्द्र महतो, मोढा खोला।